अवस्थामा नछोडाउनी लाग्छ, तर सानो बच्चा बच्चीको लागि नि मैले बाँच्नु परिरहेको छु। बच्चा बच्चीको भए नि जिउँदो लास भएर मैले बाँच्नु परिरहेछ।
चैतदेखि निकै विचलित अवस्थामा हुनुहुन्छ। उहाँ देख्दा केही पनि भएको छैन जस्तो लाग्छ, तर उहाँको शरीर कुनै पनि अङ्ग, कुनै पनि शरीरका कुनै पनि नसाले काम गरिरहेका अवस्था छैन।
उपचार रोकियो मेरो, बिचमा उपचार रोकिएपछि मैले के गर्नु, फेरि पहिलेकै अवस्थामा फर्किन हुन्छ कि?
27-28 वर्षको हुनुहुन्छ। उहाँ के कमाउने अवस्था, के गर्ने अवस्था हो, तर उहाँको जीवन सबै अन्धकार भएको छ। उहाँ
मेरो सिउँदो अहिले नै नपोसिदिनु होला, सबैले हेरेर साथ दिनु होला भन्न चाहन्छु।
आफूले सकेको सानो चिया खर्च काटेर भए पनि सबैले मद्दत गरिदिनु होला। र
बच्चा बच्चीलाई भगवानको साथमा छ, मेरो साथमा भए त केही नि गर्न सक्दैन।
दर्शकहरू सबैलाई नमस्कार। जनालय टेलिभिजनमा स्वागत छ। म लक्ष्मण। यति बेला म एकदमै अलपत्र बिचल्ली परेको दम्पति कहाँ आइपुगेको छु, जो जाजरकोटको हुनुहुन्छ। उहाँ जो ठुलो सपना उनेर कमाउनका लागि कतार जानुभएको थियो। कतारमा दुर्घटनापछि उहाँको टाउकोमा चोट लाग्यो र टाउकोमा चोट लागिसकेपछि नसा चलेन र 9 महिना उपचार गरेपछि कतारको कम्पनीले फिर्ता पठाइदियो र कतारको कम्पनीले फिर्ता पठाइदिइसकेपछि उहाँहरूको जति उपचार हुन्थ्यो कतारमा भयो र त्यसपछि उहाँको श्रीमतीले काठमाडौँ ल्याउनु भयो। काठमाडौँ ल्याइसकेपछि उपचार गर्दा गर्दै आफूसँग भएको केही पैसाले उपचार त गर्नुभयो र आफूसँग भएको पैसा सबै सकिएपछि अहिले अस्पतालभन्दा बाहिर आउनुहुन्छ। 3 महिनादेखि गत चैतदेखि निकै विचलित अवस्थामा हुनुहुन्छ। उहाँ देख्दा केही पनि भएको छैन जस्तो लाग्छ, तर उहाँको शरीर कुनै पनि अङ्ग, कुनै पनि शरीरका कुनै पनि नसाले काम गरिरहेका अवस्था छैन। र बहिनी जो खिमा बस्ने जाजरकोटको हुनुहुन्छ, उहाँको दम्पति र अहिले उहाँको अल्पत्र चाहिँ यति मात्रै नभएर उहाँहरूबाट जन्मेका दुईजना सन्तान अहिले अनाथ आश्रममा छन्, जसको बाआमा नभएको बस्ने ठाउँ हो, जहाँ बाआमा नभएसर आफूले पाल्न सक्ने, घरमा केही गर्न नसक्ने अवस्था भएपछि बालबच्चाहरू अहिले चाहिँ अनाथ आश्रममा छन्। आज म आइपुगेको छु र म उहाँहरूसँग कुराकानी गर्छु, भएको के थियो। उहाँ भाइ भर्खरको 27-28 वर्षको हुनुहुन्छ। उहाँ के कमाउने अवस्था, के गर्ने अवस्था हो, तर उहाँको जीवन सबै अन्धकार भएको छ। उहाँको मात्रै जिन्दगी अन्धकार होइन, उहाँको श्रीमतीको जिन्दगी अन्धकार भएको छ र उहाँका बालबच्चाको जिन्दगी अन्धकार भएको छ। तपाईँले यो भिडियो अन्त्यसम्म हेरेर पक्कै पनि यो दम्पतिका लागि आफूले सकेको मद्दत गरिदिनुहुन्छ भन्ने विश्वास गरेका छौँ र आफूले सकेको सानो चिया खर्च काटेर भए पनि सबैले मद्दत गरिदिनु होला र म उहाँहरूसँग कुराकानी गर्न चाहन्छु। नमस्कार, नाम भन्नुहोस् न तपाईँको, घर कहाँ तपाईँको?
नमस्कार भाइ, नाम खिमा बस्नेत, घर जाजरकोट, शिवालय गाउँपालिका,
ए, श्रीमानको नाम चाहिँ के?
दीपक बस्नेत।
ए, श्रीमानलाई भएको के हो? अब हामीलाई त सुन्नमा आएको, अघि भन्नुभयो तपाईँले कमाउन कतार जानुभएको थियो, राम्रै जानुभएको, तर यस्तो भएर आउनुभयो विदेशबाट भनेर भन्नुभयो। श्रीमानलाई भएको के हो? देख्दा त राम्रै देखिनुहुन्छ।
देख्दा त राम्रै हो दाइ, अब भएको के भनौँ, बाहिर अर्का ठाउँमा जानुभएको थियो, गएको एक वर्ष पुगेको थिएन, एक वर्ष बिचमै अब के भयो थाहा नै भएन, गाडी एक्सिडेन्ट भनिरहेको थियो, 9 महिनासम्म त त्यस्तै वहीँ राखिरहेको थियो।
ए,
अनि त्यसपछि 9 महिना हामीले ल्याउन सक्ने क्षमता नै थिएन त्यतिखेर, अनि क्षमता नभएपछि कसरी ल्याउनु घर परिवारलाई नै, हामीलाई कसैलाई नै थाहा भएन के भयो कस्तो भयो, हामी त सास थियो नि सोचेको थिएनौँ दाइ। अनि
यो कति पहिलाको कुरा हो यो?
यो अहिले 5 वर्ष भइसक्यो दाइ, 5 वर्ष भइसक्यो अहिले।
5 वर्ष भइसक्यो। ए, कति वर्ष भयो उमेर तपाईँहरूको?
मेरो 26 वर्ष भयो दाइ।
26 वर्ष। सानैमा बिहे गर्नुभएको थियो?
सानै
भन्नाले 20-22 वर्षको उमेरमा जुन भर्खर युवा हुनुहुन्थ्यो त्यति बेला श्रीमानलाई विदेश पठाउनु भएको थियो।
विदेश जानुभयो, अब के गर्नु, घरको अवस्था त्यस्तै भएर विदेश जानुभयो। अनि विदेश गएको एक वर्ष पुगेको थिएन, गएको ऋण नि तिरेको थिएन। अनि
के काम गर्नुहुन्थ्यो विदेशमा गएर?
खै
के गर्छु भन्नुहुन्थ्यो तपाईँको कुरा हुँदाखेरि?
कम्पनीमा, जुस कम्पनीमा गर्छु भन्नुहुन्थ्यो।
कम्पनीमा? ए, बाबु नानी कति?
बाबु नानी दुई भाइ बहिनी, एउटा नानी एउटा बाबु।
ए, अनि अहिले त हस्पिटलमा बस्ने अवस्था नभएर बाहिर त्यत्तिकै बसिरहनु भएको छ। बाबु नानीहरूलाई पनि गाउँमा राख्ने अवस्था नभएपछि यहाँ अनाथालयतिर बाबा आमा नभए जस्तै राखेको छु भनेर भन्नुभयो।
बाबा आमा भएको केही अर्थ नै छैन। अहिले बाबु नानी सम्झिँदाखेरि त बाँच्नै मन लाग्दैन। बाबु नानी सम्हाल्ने अवस्थामा तर उसलाई सम्हाल्नु परिरहेछ, श्रीमानलाई सम्हाल्नु परिरहेछ। बाँचाउँदा म कसरी बाँचाउँ, मराउँदा म कसरी मराउँ। तर बाबु नानी म त सम्झँदै सके छैन। बाबु नानी सम्झ्यो कि जिउँदै आङमा आगो लागे जस्तो अवस्था हुन्छ दाइ। बाबु नानी सम्झिँदै सक्दैन, तर अनाथालयमा राख्नु भन्ने त मेरो कस्तो अवस्था होला र अनाथालयमा राखे होला मैले। बाबु नानी एकै ठाउँमा थिए, तर एकै ठाउँमा भेट्न जाँदा पनि मलाई सहज हुन्थ्यो।
त्यही पनि छुटछुटै छन्।
त्यही पनि अहिले वैशाखको महिनादेखि अलग अलग बनाइदियो।
ए।
अलग अलग बनाएपछि हिजो नानीलाई भेट्न गएँ, तर बिरामी दिनभर एक्लै कोठामा छटपटी राख्नु भएको थियो होला।
ए, भन्नाले त्यत्तिकै छोडेर जानुभयो।
अनि हेर्ने मान्छे नि साथ दिने मान्छे नि कोही भएन, कोठामा एक्लै छोडेर गएँ। अनि नानी ठाउँ गएको बाबुलाई नभेटेर कसरी आउनु, बाबु ठाउँ जाउँ नानीलाई नभेटेर कसरी आउनु।
ए,
अनि त्यहाँ माथि गएको साँझ फेरि फर्केँ, यतिखेर त आज पछि फर्किएको, यता फर्क्यो
भन्नाले यत्तिकै कोठामा छोडिदिएर जानुभयो।
यत्तिकै छोडेर गएँ त्यही।
अनि अघि भन्नुभयो दाइ हस्पिटलमा अलिअलि भएको पैसा जोड जाम सहयोग मागेर हस्पिटलमा केही समय राखे, अब त राख्ने अवस्थै नभएर हस्पिटलबाट निकालियो अथवा हस्पिटल निस्किने अवस्था भयो भन्नुभयो।
हस्पिटलमा 2 वर्षसम्म बसियो म। 2 वर्षसम्म बसेको यताउति केही नै छैन, मेरो तिर्ने यताउति सम्पत्ति भन्ने केही नै छैन। न बस्नलाई बास छ, न खानलाई गाँस छ, केही छैन।
हजुर।
लथालिङ्ग बच्चा बच्ची अनाथालयमा राख्ने भनेपछि मेरो अवस्था कस्तो कहाँसम्म पुगेको होला। 2 वर्षसम्म अब त्यही हस्पिटलमा बस्दा बस्दै केही छैन, आफ्नो लगाउने लत्ता कपडा समेत आफूलाई छैन, कसैले दिइदिए नि लगाउँथे जस्तो लाग्छ क्या मलाई। एक सरो लगाउनलाई छैन, एक सरो खानलाई छैन।
अहिले बाहिर निस्केर बिजोगले बस्नु भएको छ, केही गर्ने अवस्था, घर लिएर पनि राख्ने अवस्था भएन, यहाँ पनि बस्ने अवस्था भएन भनेर कि किन?
घर लगेर नि के गर्नु, घर लगेर नि साथ दिने मान्छे कोही नि छैन। अनि घर लगेर नि दुर्गम ठाउँ छ, त्यहाँ जाने बाटो जाने ठाउँ छैन। अब बस्नलाई घर पनि त्यस्तै पहिरोले लथालिङ्ग भइरहेछ। अनि यता बस्ने अनि हस्पिटलमा बस्ने अवस्थै छैन। 3 महिना लगभग 3.5 महिना भइसक्यो हस्पिटलमा पनि तिर्न सकेको छैन मैले। अब तिर्न नसकेपछि घरमा छन त सबै छ, छैन के भनौँ,
घरमा को को हुनुहुन्छ? सासु आमा ससुराबा सबै हुनुहुन्छ?
सबै हुनुहुन्छ, तर उहाँहरूले गर्न सक्ने अवस्था नि केही नै छैन,
गाउँको ठाडो कालनामा के हुन्थ्यो र? जग्गा बेचौँ भने अरू त के नै हुन्थ्यो र, होइन?
केही छैन दाइ। जग्गा बेच्नु नि त्यो विगत ठाउँको जग्गा कसले लग्छ हाम्रो विगत ठाउँको जग्गाहरू। अनि केही अवस्थै छैन कि दाइ हाम्रो। तर त म मर्न सक्ने भए त म मर्थेँ होला, तर मर्न नै सके छैन। यिनीहरूको लागि भए नि बाँच्नै पर्यो दाइ। एक छाक खाएर भए नि, एक सरो लगाएर भए नि बाँच्नै पर्यो। तर दुनियाँको अगाडि शिर झुकाएर बाँच्नु पर्यो। तर कहिले निको होला जस्तो लाग्छ कि मलाई, छटपट्टि लाग्छ आफूले।
श्रीमानले विदेश जाँदा के भनेर जानुभयो?
अब राम्रै गरौँला, बच्चा बच्चीलाई यताउति लेखाउँला पढाउँला भने बच्चा बच्ची हाम्रो भविष्य यस्तै भयो त पनि बच्चा बच्चीको भविष्य बनाउँला भन्नुभएको थियो। अब तर आफ्नै भविष्य यस्तो भयो कि बच्चा बच्चीको भविष्य त कहाँ गयो कहाँ गयो, जिउँदो लास भएर बाँच्नु परेको छ। तर त्यहाँ त सानो नानी बाबु छ, तर छोड्ने मन त थिएन नि त, बाध्यताले गर्दा बच्चा बच्ची नि टाढो छ। त्यही नि मलाई एउटै ठाउँ एकछिन समय मिलाएर जान नि सहज हुन्थ्यो, तर अहिले त्यही पनि अलग अलग पारिदिरहेको छ बच्चा बच्ची नि। अब छोडाउँदा दिनभरि यता छोडाउँदा उता हर्जाउँछ, उता जाउँदा यहाँ आगमै दिशा पिसाब भएको आएर सोर्नुपर्छ। एकछिन जान मन लाग्छ, मन त लागिहाल्छ नि। अब शनिबार पारेर जानुपर्छ। भर्खरै स्कुलमा पठाइरहेको थियो। न गाउँघरतिर छाड्ने जस्तो छ, न यता छाड्ने जस्तो छ कि दाइ। अब गाउँघरतिर जाउँ भने नि कतै बस्ने मेरो ठाउँ नै छैन। न घर छ, न गरी खानलाई बारी छ, न घर छ। यो बिरामी लगेर म कहाँ जाउँ, के गरौँ, म कति भौतारिउँ के। अब यस्तो अवस्थाको मान्छे कहाँ लगेर जानु मैले? अब हस्पिटलको बिलहरू नि मैले कसरी तिर्नु, अब यो कोठाको भाडाहरू नि मैले कसरी तिर्नु? केही छैन। मैले पकाएर एक छाक जाउलो नि पकाएर खुवाउन सकिँदैन कि राम्ररी। उसले आत्माले मागे जति मैले जाउलो पकाएर नि राम्ररी खुवाउन सकेँ छैन, अरू त के भनौँ। अब अस्तिबाट बच्चाहरूको 2-4 दिन छुट्टी थियो, त्यतिखेर यहाँ ल्याउँथेँ, तर ल्याउँथेँ होला 2-4 दिन खाना पकाएर ल्याउने अवस्था नै भएन दाइ।
तर ल्याउने अवस्था पनि भएन,
अब ल्याएर मैले के खुवाउनु, उसलाई त एक छाक खाना खुवाउन सके छैन भने मैले बच्चा बच्चीलाई कसरी खुवाउनु? त्यही अब ल्याउन चाहेर मैले 4 दिन मेरो काखमा ल्याएर सुताउँछु भन्दा नि सुताउनलाई ओढ्ने ओछ्याउने नि भएन।
ल्याउन चाहेर पनि ल्याउनै सक्नु भएन है।
यस्तो भुइँतलाको ठाउँमा अब यस्तोमा सुताउँ भने बिरामी हुने भए। अब यो बेडमा बच्चा बच्चीलाई सुताउँ भने बिरामीलाई भुइँमा सुताउने कुरा नै भएन। अब बेड बनाउने अवस्था नि भएन।
अब के गर्ने सोच्नु भएको छ त? जिन्दगी न राम्रोसँग जिउने अवस्था भयो न केही अवस्था भयो, अब के गर्ने सोच्नु भएको छ त?
के गरौँ दाइ, के गर्ने सोचमै छैन, के गर्न सोचेकै छैन। अब के सोच्न, कसरी सोचौँ,
केही सोच्नै सकेको छैन।
दिमाग आफै डिप्रेसनमा पुग्ने अवस्था भइसक्यो। सोच्दा सोच्दै यहाँभित्र आएर रोएर बाहिर गएर मुख धोएर सबैको सामु हाँस्नु परिरहेछ, हिँड्नुपर्छ। अब भित्र आएर उसलाई अङ्कल भए कतिन्जेल रुनु उसको अगाडि नि, बिरामीको अगाडि नि।
त्यसो भए त तपाईँहरू 3 महिनादेखि त कोठामा अलपत्रै हुनुहुन्छ नि त तपाईँहरू है?
कोठामा अलपत्रै छ दाइ अहिले। अब समयमै भाडा दिनुपर्छ भनेर अहिले 3 महिनादेखि नि भाडा दिन सके छैन। अब भाडा कसरी दिनु?
जसले हामीलाई हेर्दै हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
उहाँहरूलाई यो भिडियो हेरेर सबैले सहयोग गरिदिनु होला, सके सहयोग गरिदिनु होला, नसके दर्शक सहयोगी मनहरूसम्म यो भिडियो पुर्याइदिनु होला भन्न चाहन्छु। र मेरो श्रीमानको उपचार अहिले थोर थोरै सुधार आइरहेको थियो, तर 2 वर्षदेखि गरेको मेहनत अहिले खोलामा जाने भयो कि। हजुरहरूले सबै मिलेर सहयोग गरिदिनु भयो भने तर मेरो श्रीमानलाई बचाइदिनुहोस्, सबैले सहयोग गरिदिनुहोस् भनेर मैले हात जोड्न गइरहेको छु, पाउ पर्न गइरहेको छु। मैले सबैले सहयोग गरिदिनु होला, सहयोगी मनसम्म भिडियो पुर्याइदिनु होला। सके सहयोग गरेर, नसके सेयर गरेर भए नि सहयोगी मनसम्म पुर्याइदिनु होला भन्छु दाइ म त। मेरो श्रीमानलाई बचाइदिनु होला, मेरो सिउँदो जोगाइदिनु होला, जसरी नि मलाई लाउन रहर छ, मेरो सिउँदो अहिले नै नपोसिदिनु होला, सबैले हेरेर साथ दिनु होला भन्न चाहन्छु। अहिले जिउँदो लास थियो, जिउँदो लासबाट मैले यतिसम्म सास ल्याएँ। भएको सबै एउटा गलामा भएको पोते समेत मैले रहरले बनाएको एउटा पोतेसम्म बेचेर भए नि उसलाई एक छाक भए नि खाना खुवाएँ कि मैले। तर अहिले यहाँसम्म ल्याएको मात्रै भयो। अहिले बिचमै उपचार रोकियो मेरो। बिचमा उपचार रोकिएपछि मैले के गर्नु? फेरि पहिलेकै अवस्थामा फर्किनुहुन्छ कि? अब सबैले सहयोग गरिदिनु भयो भने त योभन्दा माथि नि बढ्न सक्छ, बढ्छ। अब सुधार नभएको भए त यस्तै हो, म यस्तै गरेर कोठामा थन्क्याइदिन्छु, केही दिन बच्ला, त्यो दिन त्यो पछि मर्छ होला, म नि त्यही सँगसँगै मर्छु होला। बच्चा बच्ची उतै जिम्मा लगाइसकेको बच्चा बच्चीलाई भगवान्को साथमा छ, मेरो साथमा भए त केही नि गर्न सकिँदैन। तर मैले किन यस्तो बाबुआमा भएर नि बाबुआमाको कर्तव्य निभाउन सकेको छैन, मैले किन निभाउन सकेको छैन? हे भगवान्, अहिले 5 वर्ष भयो कि कतिन्जेल पीडा दिने हो मलाई।